आदरणीय सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा गर्छौँ। जति पनि तपाईँ कुम्भ राशि हुनुहुन्छ, तपाईहरूको श्रावण महिना कस्तो अवस्था रहेको छ, हरेक दिन त्यसैगरी महिना र वर्षको राशिफल जान्न सबैलाई इच्छा रहन्छ। त्यसैले टिकटक चलाउनु, फेसबुक चलाउनु, एक घन्टा बिताउनु भन्दा 15-20 मिनटको समय हामीलाई दिनुहोला। तपाईँ साउन महिनाको ग्रहको अवस्था र तपाईँको काम, पेसा, व्यवसायमा शुभ अशुभ के छ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी कुम्भ राशिको लागि श्रावण महिनामा कुन कुन गते राम्रा छन्, कुन गते नराम्रा रहेका छन्, शुभ अङ्क, अशुभ अङ्क, शुभ रङ, अशुभ रङ, कुन राशिसँगको पार्टनर विवाह राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ रत्नको कुराहरू गर्छौँ र दिशा बारको कुराहरू पनि आउँछ। त्यसै गरी तपाईँको बौद्धिकता, मान सम्मान, धनको अवस्था कस्तो रहेको छ, यो विविध विषय, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, पारिवारिक अवस्था, घर परिवारसँगको सम्बन्ध, पढाइ लेखाइ, सन्तान, वैवाहिक जीवन, विदेश यात्रा, रोग मुद्दा मामिला, पार्टनर, चोट दुर्घटना, त्यसैगरी उच्च शिक्षा, जागिरी नोकरी, आम्दानी, खर्च, विदेशमा बसाई र स्वदेशमा कर्म, नोकरी, जहाँ र जुन अवस्थामा हुनुहुन्छ कुम्भ राशि, तपाईँहरूको वास्तविक पहिचान चाहिँ आज साउन महिनामा कस्तो रहनेछ हामी चर्चा गर्छौँ। तपाईँहरूलाई मेरो अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, किनभने हामीलाई नयाँ नयाँ कुराहरू, नयाँ नयाँ भिडियो लिएर आउन हौसला प्राप्त गर्नुहोस्। तपाईँहरूले माया दिनुभयो, तपाईँहरूले हामीलाई हेरिदिनु भयो, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु भयो र नजिकै रहेको बेलमा गएर क्लिक गरिदिनु भयो भने हामीले राखिएका राशिफल भिडियोहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। राशिफललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब ग्रहदशा हेराउन मन लाग्यो रे आफ्नो जन्ममितिबाट चिना कुण्डली, यो नम्बर रहेका छन्, यिनी नम्बरमा सिधा फोन गर्नुहोस्। 98 तपाईँको 478 44 095, 98 095 60 557, यो वाट्सएपहरूमा, भाइबरहरूमा तपाईँले कहाँ कहाँ तपाईँले वाट्सएपहरूमा गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, ग्रहदशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। र अर्को कुरा म के भन्छु भन्दा ज्योतिषले गरेको भविष्यवाणी भनेको राशिफल मिल्छ त मिल्छ। मान्छे जब जन्मिन्छ नि, जन्मिने बेला पूर्व क्षितिजमा जुन जुन ग्रहहरूको उदयमान अवस्था लग्न तयार हुन्छ, त्यो लग्नको आधारमा अवस्थित सम्पूर्ण ग्रहहरूले मानिसको जीवन, पेसा, व्यवसाय, स्वभावमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसैले सबै मानिसलाई गीत गाउन मन लाग्दैन, सबै मानिसलाई नाच्न मन लाग्दैन, सबै मानिसलाई सगरमाथामा चढ्न रहर लाग्दैन, सबै मान्छेलाई विदेश जान रहर लाग्दैन, सबै मान्छेहरू टिचर बन्न मन लाग्दैन, सबै मान्छे ज्योतिष बन्न मन लाग्दैन, सबै मान्छे ड्राइभर बन्न मन लाग्दैन। किन भन्दा उसको जन्मिने बेलाको भाग्य, उसको कर्म, उसको चाहिँ सोच विचार ग्रहहरूले परिवर्तन गरिरहेका हुन्छन्, त्यो अनुसार मानिस अगाडि बढिरहेको हुन्छ। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू अन्तिमसम्म राशिफल सुन्नुहोस्, हेर्नुहोस्, सारांशमा राशिफलले भन्न खोजेको कुराहरू बुझ्नुहोस्, आफ्नो जीवनलाई त्यसरी अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब यो कुम्भ राशिको स्वामी ग्रह भनेको शनि हुन्छ। हरेक राशिको स्वामी ग्रह हुन्छ। तपाईँ कुम्भ राशिका व्यक्तित्वहरू कसैले तपाईँलाई सोध्ला राशिको स्वामी ग्रह भनेको के हो भन्यो भने तपाईँले हाम्रो कुम्भ राशिको स्वामी ग्रह भनेको शनि हो। त्यसो हो भने कुम्भ राशिको राशि ग्रह स्वामी ग्रह भनेको शनि हुँदो रहेछ, शनि ग्रहले प्रतिनिधित्व गर्दो रहेछ। अब यो शनिको फल के हुन्छ भनेर पनि तपाईँले जान्नुपर्छ। शनि भनेको न्यायको कारक ग्रह हो, परिश्रम र मेहनत र कामको कारक ग्रह हो। शनि ग्रह भनेको फलामको प्रतिनिधित्व गर्छ। शनि भनेको देश विदेशको प्रतिनिधित्व गर्छ, नोकरीको प्रतिनिधित्व गर्छ, परिश्रमको प्रतिनिधित्व गरिरहेको हुन्छ। कसले? शनिले। शनिले रोजगार सिर्जना गर्ने काम गर्छ।
शनि भन्ने एउटा यस्तो ग्रह हो, तपाईँले सही काम गर्नुभयो भने त्यसले सही फल दिन्छ, गलत काम गर्नुभयो भने गलत फल दिन्छ। राम्रो गर्नेलाई राम्रो फल, नराम्रो गर्नेलाई नराम्रो फल दिन्छ। त्यसैले शनिदेखि त भगवान महादेव त 3 वर्ष गुफामा बस्नु भएको, भगवानलाई त छोड्दैन शनिले। हामी त मान्छे हौँ, तपाईँ हामी मान्छेलाई छोड्नेवालै छैन। त्यसैले यो कुम्भ राशि हुने जति पनि व्यक्तित्व हुनुहुन्छ तपाईँलाई शनि ग्रह लागेको छ भन्नुहुन्छ नि, 7.5 दशा, अढैया शनि, मध्य साढे साती, यो शनि ग्रह कुम्भ राशिलाई लागेको हुनाले शनि ग्रहले के गर्छ? मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, आफन्तमा विवाद, यी विविध किसिमका समस्याहरू ल्याइदिन्छ शनि ग्रह नराम्रो भयो भने। त्यसैले तपाईँ कुम्भ राशि हुने व्यक्तिले शनि राम्रो बनाउनुको लागि वृद्ध मानिसहरूको सम्मान गर्नुहोस्, गुरुहरूको सम्मान गर्नुहोस्, परिश्रम मेहनतलाई सम्मान गर्नुहोस्, आफ्नो कामलाई पूजा गर्नुहोस्, मेहनतलाई पूजा गर्नुहोस् र राम्रो र शुभ र सकारात्मक कामलाई जहिले पनि सोच्नुहोस्, अनि शनि राम्रो हुन्छ। शनि राम्रो बनाउनुको लागि त सबैभन्दा राम्रो उपाय भनेको शनिबार पिपलमा जल चढाउनु हो। शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र दान गर्नु हो। वृद्धहरूको सम्मान गर्नु हो, दुखी गरिबी असहायहरूलाई सहयोग गर्नु हो। त्यो भनेको शनि। यो शनिको बारेमा हामी अर्को भिडियो फेरि पनि ल्याउँछौँ। अब यो शनि ग्रह साउन महिनामा धनस्थानमा गएर बसेको हुनाले धन राम्रो कमाउनुहुन्छ। कुम्भ राशिको आर्थिक राम्रो छ। लग्नको मालिक नै धनस्थानमा गएर बस्यो भने पैसा कमाउने भन्दा अरू के सोच आउँछ? जागिरी गर्यो पैसै कमाउनु पर्यो, व्यापार गर्यो पैसै कमाउनु पर्यो, विदेश गयो पैसै कमाउनु पर्यो, पैसा कमाउने सोच आउँछ। त्यसैले तपाईँको धन, अर्थ उपार्जन, आर्थिक आय आर्जनको पाटो राम्रो हुने देखिन्छ। कसको भन्दाखेरि कुम्भ राशिको। कहिले? साउन महिनामा आर्थिक पाटो राम्रो छ। अब शनिले विदेशको पनि हेर्छ। 12औं भावको मालिक शनि दोस्रो भावमा गएर बस्यो भने विदेशको लगानी, विदेशको धन नेपालमा फिर्ता ल्याउन सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, नेपालमा पैसा भित्र्याउन सक्नुहुन्छ। नेपालमै हुनुहुन्छ भने तपाईँलाई कहीँ कतैबाट विदेशबाट पैसा आउँछ। एउटालाई मैले भन्दै थिएँ, ओ तपाईँ विदेशबाट पैसा आउँछ हजुर भने, कहाँबाट आउँछ हजुर, मेरो त कोही विदेशमा मान्छे छैन भन्नुभयो। उहाँ टिकटकमा बस्नुहुँदो रहेछ, टिकटकमा लाइभ गर्दै जाँदा उहाँको चाहिँ टिकटकमा पैसा आउन थाल्यो। त्यस्तो हुन्छ। ओहो तपाईँले भन्नुभएको थियो, पछि त मैले याद गरेँ टिकटकबाट पैसा मैले झिक्नुपर्ने भयो। त्यस्तो हुन्छ। आउने भनेपछि आउँछ, कहिलेकाहीँ त्यस्तो भइराखेको छ। अब यो के छ भन्दाखेरि अब आर्थिक हिसाबले साउन महिनामा कुम्भ राशिको राम्रै देखियो, विदेशको अवस्था राम्रो, स्वदेशमा बस्नेहरूको लागि पनि घरभन्दा बाहिरको कर्महरू कामहरू बढी गर्नुपर्ने, त्यो पनि ठिकै देखियो, राम्रो देखियो, शुभ देखिराखेको रहेछ। अब पञ्चमी स्थानमा बृहस्पति र शुक्र गएर बसेको छ। यहाँ हेर्दाखेरि पञ्चमी स्थानमा शुक्र र बृहस्पति गएर बस्नु भनेको राम्रो हुन्छ। पञ्चमी स्थानको शुक्र र बृहस्पतिले के गर्छ भन्दा, बृहस्पति भनेको ज्ञान हो, कुरोनमा नि बृहस्पति भनेको तपाईँको ज्ञान हो, बृहस्पति भनेको तपाईँको बौद्धिकता हो, बृहस्पति भनेको बुद्धि हो। शुक्र पञ्चमी स्थानमा गएर बस्यो, यो राम्रो छ। त्यसैले तपाईँको बौद्धिक क्षमता राम्रो, तपाईँको ज्ञान राम्रो, तपाईँको तार्किक क्षमता राम्रो, पढाइमा राम्रो गरिदिन्छ। उच्च शिक्षा, उच्च ज्ञान, पढाइ यी क्षेत्रमा राम्रो। पञ्चम स्थानबाट हामीले के हेर्छौँ भन्दा यो भावबाट हेर्ने भनेको कला, साहित्य, मनोरञ्जन, प्रेम, अनि त्यसपछि काम वासना पनि हेरिन्छ, वैवाहिक जीवन पनि हेरिन्छ, पढाइ हेरिन्छ, शिक्षा हेरिन्छ, सन्तान हेरिन्छ, यी विविध कुराहरू हेरिन्छ, नयाँ सिप, नयाँ ज्ञानहरू, क्षमताहरू हेरिन्छ। अब यो पञ्चम भावमा कुम्भ राशिको बृहस्पति ग्रह गएर बस्नु भनेको तपाईँलाई के हुन्छ? ज्ञान वृद्धि हुन्छ, सिप वृद्धि हुन्छ, पढाइ राम्रो हुन्छ, बौद्धिकता राम्रो हुन्छ। पढ्न छोड्नु भएको छ भने सन्तानको सहयोग रहनेछ, छोराछोरीको पढाइ राम्रो हुनेछ, सन्तान जन्माउनेहरूको लागि गर्भधारण हुन्छ, सन्तान जन्मिन्छ, सन्तान जन्माउन सक्नुहुन्छ। अविवाहित हुनुहुन्छ भने प्रेम चल्छ, विवाहित हुनुहुन्छ भने प्रेम राम्रो हुन्छ। यही त हो नि ग्रहले दिने भनेको। त्यसैले कुम्भ राशिको यो राम्रो पक्ष दिइराखेको छ विक्रमसम्म 2082 साल कहिले? साउन महिनामा। त्यसैले हामीले यो कुराहरू बुझ्नु पर्यो। अब त्यसैले के समग्रमा के रहेछ भन्दा बृहस्पति ग्रह र शुक्र ग्रह, शुक्र ग्रह भनेको भाग्यस्थानको ग्रह, हेर्नुहोस् भाग्यस्थानको ग्रह पञ्चम त्रिकोणमा आएर बस्नु भनेको यो शुभ कारक मानिन्छ। उच्च शिक्षा, उच्च ज्ञान पनि राम्रो, गुरुजन मानिजनबाट पनि तपाईँले सहयोग र समर्थन जुटाउन सक्नुहुन्छ।
धर्म, कर्म र सामाजिक क्षेत्रमा पनि रुचि बढ्नेछ। चतुर्थ भावको मालिक शुक्र पञ्चम स्थानमा आउनु भनेको घर, परिवार, सन्तान सबैको क्षेत्रबाट सहयोग रहनेछ। बृहस्पति ग्रह आम्दानी स्थानको ग्रह पञ्चम भावमा आउनु भनेको आय आर्जनको पाटो। धनस्थानको मालिक पञ्चम स्थानमा आउनु आफ्नो बुद्धि, आफ्नो बौद्धिकता, आफ्नो ज्ञान प्रयोग गरेर धन कमाउन सक्नुहुन्छ। आफ्नो क्षमता कसैसँग झुक्नु पर्दैन। तपाईँको मेहनत, तपाईँको सिप, तपाईँको क्षमता प्रयोग गरेर कुम्भ राशिले साउन महिनामा टन्न पैसा कमाउने हो, पैसा कमाउने हो, अगाडि बढ्ने हो। अब मैले पैसा कमाउनु छ भन्छु, तपाईँले पैसा कमाउनु भएन भने याद गर्नुहोस्, तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिया हुन सक्छन्। जन्ममितिबाट फेरि ग्रह दशा हेराउने यहाँ नम्बर छ, वाट्सएपमा मेसेज गर्ने, आफ्नो जन्मिएका ग्रहहरू बिग्रिएका छन् कि त्यसरी हेराउने हो के, अनि हुन्छ। राशिफलले राम्रो भन्यो, तपाईँको फेरि दिनदशा बिग्रिराखेका छन् भने तपाईँको अटोमेटिक जन्मिने बेलाका दिनदशा बिग्रेको छ भन्ने हामीले बुझ्छौँ, ज्योतिषहरूले बुझ्ने भनेको त्यो हो। अब यहाँनिर हामीले अर्को कुरा के गर्नुपर्छ भन्दा छैटौँ स्थानमा सूर्य र बुध गएर बस्यो नि, छैटौँ स्थानमा जब सूर्य र बुध गएर बस्यो भने के हुन्छ? शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ, यो राम्रो हुन्छ। सूर्य भनेको के हो? शत्रुलाई परास्त गर्ने आत्मबल दिन्छ तपाईँलाई। यहाँ छैटौँ भावमा सूर्यले शत्रु नाश गर्ने क्षमता राख्छ, त्यसैले तपाईँका शत्रु नाश हुनेछन्, तपाईँको मुद्दा मामिलामा जित हासिल हुनेछ र विगत लामो समयदेखि रोकिएका काम तपाईँका बन्नेछन्। ती कार्यहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुन्छ र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। अर्को कुरा के छ? छैटौँ स्थानमा सूर्य रह्यो भने यो सप्तम स्थानको मालिक पनि हो। बुढाबुढीको फाइट पर्न सक्छ है, अनि प्रेमी प्रेमिका बिचको झगडा पर्न सक्छ, श्रीमानको स्वास्थ्य बिग्रिन सक्छ, श्रीमतीको स्वास्थ्य, किनभने सप्तम स्थानको मालिक रोग स्थानमा गएर बस्यो भने के हुन्छ त? शत्रु स्थानमा झगडा स्थानमा गएर बस्यो भने त झगडा पर्छ, बुढाबुढी गोदागोद चाहिँ पर्न सक्छ, प्रेमी प्रेमिका बिचमा फाइट चाहिँ पर्न सक्छ। यहाँनिरभरि सतर्क रहनुहोस्। के रहेछ भन्दा कुम्भ राशि हुने व्यक्तिहरू साउन महिनामा बुढाबुढीको फाइट पर्ने भयो, झगडा कुन दिन पर्ने हो? छोराछोरी हेरे हेरे बाबुआमा लडेका छन् होइन, माइत जाने न्युमा झगडा पर्ने हो कि अब केही कुराहरू चित्त बुझेन झगडा पर्ने हो कि भर्खर लभसप परेको छ भने प्रेमी प्रेमिकामा पनि झगडा परी विवादहरू पर्छ। सप्तम भावमा केतु छ, वैवाहिक जीवनमा प्रेममा खटपट हानिदिइहाल्छ। यो शुक्र ग्रह यहाँ भएको हुनाले केही सकारात्मक चाहिँ दिएला, बृहस्पति राम्रो छ यहाँ अलिकति केही राम्रो देला, तर ग्रहले बिगार्न खोज्यो। त्यति मात्र होइन, पार्टनरमा पनि काम बिग्रिन्छ हो। तपाईँ साझेदारीमा काम गर्नुहुन्छ, तपाईँलाई धोका दिन्छ, हेरे हेरै तपाईँ हेरे हेरै उसले पैसा च्वाम्मै बनाइदिन्छ। त्यसकारण पार्टनरमा काम नगर्नु, पैसा सापट्टि नदिनु, व्यवसायमा धेरै लगानी नहाल्नु, चुप्प लागेर बस्नु भनेर त भन्यौँ नि हामीले। ज्योतिषले तपाईँलाई सावधानी बनाइदिने हो क्या, तपाईँ राम्रोसँग बुझेर काम गर्नुहोस् भन्ने हो। तपाईँको करोडौँ पैसाहरू डुब्न सक्छ, सावधानी भएर व्यापारमा लगानी हाल्नुहोस्, पार्टनरको विश्वास नगर्नुहोस्, साथीभाइले धोका दिन्छन् भन्ने हो। हामीले भने मान्नुभयो भने काम बिग्रिन्न, नमानिन पैसा हाल्नुहुन्छ, पछि फेरि हजुर गुरु तपाईँले भन्नुभएको थियो डुब्यो पैसा हजुर हेराइदिनुहोस् भन्नु होला फेरि। त्यही भएर अलिकति ख्याल गर्नुपर्छ। अब यो मङ्गल अष्टम भावमा गएर बसेको हुनाले दाजुभाइको सम्बन्ध राम्रो छैन है। साउन महिनामा कुम्भ राशिको दाजुभाइसँगको सम्बन्ध नराम्रो हुने, साथीभाइसँगको सम्बन्ध बिग्रिने, दिदीबहिनीसँगको सम्बन्ध बिग्रिने। अष्टम भावको मङ्गलले दाजुभाइसँगको सम्बन्ध राम्रो कदापि हुन दिँदैन, बुझ्नुहोस्। त्यति मात्र नै अष्टम स्थानको मङ्गल ग्रह भयो भने तपाईँलाई स्वास्थ्य बाधा दिन्छ, छाला एलर्जी, पेटसँग सम्बन्धित समस्या, चोटपटक दुर्घटनाको योग बनाइदिन्छ। बहुत ख्याल गर्नुहोस्। मुटु छातीसँग सम्बन्धित समस्याहरू आउन सक्ला, हातखुट्टाहरू चोटपटक दुर्घटनाको योगहरू बनाउन सक्छ, विशेष ख्याल गर्नु। अब तपाईँले गोप्य कुराहरू गर्दै हुनुहुन्छ, गोपनीयता तरिकाले गरेका कामभरि राम्रा हुन्छन्। कर्मस्थानको मङ्गल अष्टम भावमा गएर बस्यो भने खोज अनुसन्धान, विज्ञान आविष्कार, गोप्य किसिमका कुनै पनि कामहरू गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, राम्रो तपाईँले चाहिँ सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। अब यो भाग्य स्थानको तपाईँको चाहिँ शुक्र ग्रह तपाईँको पञ्चम स्थानमा गएर बसेको हुनाले तपाईँको भाग्य बलियो छ। भाग्य स्थानको ग्रह पञ्चम स्थानमा गएर बसेको हुनाले तपाईँको भाग्य बलियो छ, भाग्यले अवश्य साथ दिन्छ। गुरुजन, मानेजन, पिताजन आदि व्यक्तिहरूको सहयोग लिनुहोस्, उहाँहरूको सल्लाह लिनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी तपाईँलाई सल्लाह सुझाव छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, राम्रो, भव्य र सभ्य हुनेछ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने एकादशम स्थानको बृहस्पति ग्रह आम्दानी स्थानमा गएर बसेको हुनाले हिजोको दिनमा मेहनत गर्नुभयो, धन राम्रो कमाउनुहुन्छ। आज मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, आम्दानी राम्रो हुनेछ, आय आर्जनको पाटो सुखद र राम्रो छ भनेर ज्योतिषले भनेका छन्। त्यो अनुसार तपाईँले राम्रो लिन सक्नुहुन्छ। लग्नमा राहु छ, तपाईँलाई अनावश्यक आरोप लाग्न सक्छ। तपाईँले राम्रो बोल्दा पनि उल्टो हुन सक्छ। त्यसैले बोलीलाई कन्ट्रोल गर्नुहोस् के साउन महिनामा। कहिलेकाहीँ बोल्न नजान्दा यही बोलीको कारणले झगडा पर्छ, साथीभाइसँगको सम्बन्ध बिग्रिन्छ। त्यसैले साउन महिनामा बोल्दा विशेष ख्याल गर्नु पर्यो। तपाईँ कमिसनका काम गर्ने, ठेक्कापट्टा गर्ने ठेकेदारलाई ठिक छ, ख्याल गर्नु पर्यो। केही उतार चढाव त बनाउने भयो, ठेक्कापट्टा कमिसन गर्नेहरूलाई राम्रै हुन्छ, राजनीति गर्नेहरूलाई राम्रो छ, त्यस्तो खालको योग देखिन्छ। तर तपाईँलाई अनावश्यक आरोप लाउने छन्, अनावश्यक कुरा तपाईँको चाहिँ तपाईँको झैझगडा विवादहरू पर्नेछ। यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो भनेर भनेको छ। कुम्भ राशि हुने व्यक्तिलाई विशेष गरेर के छ भन्दाखेरि विक्रमसम्म 2082 साल साउन महिनामा अब राम्रो र शुभ बनाउनको लागि के गर्ने भन्ने कुरा म बताउँछु। शनिबारको दिन पिपलमा जल चढाउनु सबभन्दा पहिलो राम्रो उपाय त्यो भने शनिबार सकभर माछा मासु लसुन प्याज छोड्नुहोस्, त्यो राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सुखद र राम्रो पक्ष हुन आउँछ। यो कुराहरू बुझ्नुभयो नि, विशेष गरेर विशेष तपाईँले यो कुराहरू जान्न सक्नुहुन्छ। अब मैले तपाईँलाई जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि तपाईँले विशेष गरेर साउन महिनामा कुम्भ राशिले कन्या राशिसँग पार्टनरमा काम नगर्ने, कर्कट राशिसँग पार्टनरमा काम नगर्ने, कन्या राशि र कर्कट राशिसँग प्रेम र वैवाहिक जीवनलाई अगाडि नबढाउने, यी कुराहरू विशेष ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो भन्ने मान्यता छ आदरणीय सम्पूर्ण व्यक्तित्वहरू। कुरो बुझ्नुभयो नि, यहाँनिर बुझ्नुभयो। अब तपाईँलाई निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउने, निलो रङको बढी प्रयोग गर्ने, कालो रङ तपाईँलाई राम्रो, निलो रङहरू बढी राम्रो, रातो रङ कम प्रयोग गर्ने, त्यस्तो खालको योग छ। त्यही भनेर फेरि कालै सर्ट लगाउनु होला होइन है, प्रायः चाहिँ तपाईँले चाहिँ के हुन्छ त्यो कालो कोटहरू लगाउन सक्नुहुन्छ भने अब तपाईँलाई कालो प्यान्टहरू बढी शुभ हुन्छ भन्छ, त्यसरी अगाडि लिने। पुरै शरीरभरि कालो लगाइयो भने हाम्रो शरीरमा गर्मी बढी हुन्छ, त्यो कुरा विशेष ख्याल गर्नु पर्यो है त। अब तपाईँको लागि शुभ अङ्क भनेको 7 छ, 9 अङ्क राम्रो छ, 11 राम्रो छ, 12 1 राम्रो छ, 3 अङ्क राम्रो रहेको छ। अशुभ अङ्क भनेको 6 र 4 रहेको छ। यी कुराहरू विशेष ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँको लागि विशेष गरेर पश्चिम दिशा राम्रो छ, शुक्रबार शनिबारको दिन राम्रो छ। त्यसै गरी तपाईँलाई नराम्रो भनेको सोमबारको दिन राम्रो छैन। यी विशेष कुराहरू ख्याल गर्नु पर्यो। अब तपाईँलाई चाहिँ साउन महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुन कुन गतिहरू नराम्रा छन् त्यो पनि जान्न मन छ होला। अब साउन महिनाको चाहिँ विशेष गरेर हामी जानकारी दिन्छौँ। साउन महिनामा सबैभन्दा राम्रो भन्ने कुराबाट हामी सुरुवात गरौँ जस्तो लाग्छ। सबैभन्दा राम्रो भनेको 25 गते राम्रो छ, 26 राम्रो, 27 राम्रो, 28 राम्रो, 29 राम्रो, अनि त्यसै गरी 30 राम्रो, 31 राम्रो। 27 गते, 25 गतेबाट लगातार 31 गतेसम्म राम्रो देखियो छ। अब त्यसै गरी तपाईँ अरू राम्रा पनि हेरौँ है। अरू राम्रा फेरि कहिले रहेछन् भन्नुहुन्छ भने 18 गते राम्रो, 19 गते पनि राम्रो, 20 गते राम्रो, 21 गते राम्रो, 22 गते राम्रो, राम्रै राम्रो देखियो। त्यसै गरी अर्को राम्रो पनि हामी पत्ता लगाऊँ, 7 गते राम्रो, 8 गते राम्रो, अर्को राम्रो रहेको छ 11 गते राम्रो, 12 गते राम्रो। नराम्रो कहिले छ त? सबै राम्रो राम्रो रहेछ। 9 गते नराम्रो छ, 10 गते पनि नराम्रो, 9 र 10 गते नराम्रो, 13 गते पनि नराम्रो, 14 गते पनि नराम्रो रहेको छ। त्यसै गरी 23 गते र 24 गते पनि नराम्रो रहेको छ। यी नराम्रो भनेको दिनमा केही शुभ कार्यहरू गर्नु पर्यो भने आफूलाई मनपर्ने भगवानको नाम स्मरण गर्ने, कुलदेवताको स्मरण गर्ने र गुरुजन मानिजन अग्रज व्यक्तिको आशीर्वाद दिने, उहाँहरूको सहयोगबाट अगाडि बढ्नु राम्रो हुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा साउन महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल सुन्न रुचाउनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर हलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउने यही नम्बर वाट्सएप नम्बर छन्, वाट्सएपमा मेसेज गर्नुहोला, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, ग्रहदशा हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाईँ सम्पूर्ण कुम्भ राशिलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटा, म ज्योतिष ठाकुर देवकोटा बिदा चाहन्छौँ। हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, नमो नमः।